सौन्दर्यकला व्यवसायमा 22 वर्षको अनुभव र महिलाहरूको सशक्तिकरणका साथै सफलताको मार्गदर्शक शर्मिला मुनिकार प्रजापति एक प्रतिष्ठित सौन्दर्यकला व्यवसायी र ट्रेनिङ सेन्टर सञ्चालिका हुनुहुन्छ। उहाँ काठमाडौँ जिल्लाको सौन्दर्यकला व्यवसायी सङ्घको सचिवको रूपमा पनि हुनुहुन्छ। शर्मिलाले नेपालकै प्रसिद्ध ब्युटिसियन महिला कमला श्रेष्ठसँग प्रशिक्षण प्राप्त गरेर सौन्दर्य कलामा अगाडि बढ्नुभएको हो। प्रसिद्ध ब्युटिसियन महिला कमला श्रेष्ठको कार्यले प्रेरित भएर र श्रीमानकै हौसला र मार्गदर्शनमा सौन्दर्य कलामा प्रवेश गर्नुभएको उहाँको 22 वर्षको लामो अनुभवसँगै आफ्नै ट्रेनिङ सेन्टर खोलेर धेरै महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने कार्य गर्दै आउनुभएको छ। शर्मिलाको समर्पण र मेहनतको कारण उहाँले ब्युटिसियन अवार्ड, नारी सम्मान जस्ता थुप्रै सम्मानहरू प्राप्त गर्नुभएको छ। उहाँको सङ्घर्ष र सफलता मापदण्ड हो र उहाँले धेरै महिला दिदीबहिनीहरूलाई स्वावलम्बी र सक्षम बनाउनु भएको छ। उहाँको कार्य र योगदानलाई उच्च सम्मानको पात्र मानिन्छ र उहाँको व्यवसाय यात्रा एक प्रेरणा हो जसले हाम्रो समाजका हरेक महिलाहरूलाई आत्मनिर्भर बन्न सक्ने मार्गमा हिँड्न उत्साहित पनि पारिरहेको छ भन्दै स्वागत गरौँ आजको नारीमा। नमस्कार शर्मिलाज्यू, स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु।
आजभोलिको दिन कसरी बिताइरहनु भएको छ?
आजभोलि अब यो पुसको महिना भयो, चिसो चिसो पनि छ होइन, अफ सिजन पनि छ, अब आफ्नो पेसामा पनि जस अहिले अलिकति रिल्याक्स भइरहेछ।
हजुर हजुर। अहिले चाहिँ थोरै आफूलाई आराम गर्ने पनि समय चाहिँ भइरहेको जस्तो, चिसो मौसममा होइन, घाममा बस्नको लागि पनि यो चाहिँ अफ सिजन भएको कारणले पनि जाडोको चाहिँ सदुपयोग पनि भइरहेको छ।
हजुर अहिले हजुर हजुर एकदमै धेरै।
हजुर, यो ब्युटिसियन क्षेत्रमा लाग्नुभएको लामो समय भयो, लगभग 2 दशकभन्दा त बढी समय बिताइसक्नु भएको छ।
हजुर
अनुभव कस्तो भएको छ?
एकदमै मेरो अनुभव भन्नुपर्दा धेरै नै स्ट्रगल गरेको छु यो फिल्डमा होइन। अनुभव पहिलाको र अहिलेको हेर्नु पर्यो भने पहिला काम गर्न धेरै सजिलो थियो भने अहिले एकदमै गाह्रो छ काम। किन सोसल मिडियाले गर्दा पनि धेरै कुराहरू हामीले सर्भिसहरू दिनुभन्दा पनि पहिला नै क्लाइन्टहरूले थाहा पाइसक्नुहुन्छ सोसल मिडियाको थ्रुबाट, अनि क्वेसन टु क्वेसन हुन्छ होइन। काम गर्न पहिलाभन्दा धेरै नै गाह्रो छ अहिले।
पहिले चाहिँ कस्तो हुन्थ्यो, अहिले त सोसियल मिडियाबाट धेरै कुराहरू चाहिँ रिसर्च गरेर आफ्नो स्किनको बारेमा पनि धेरै कुराहरू चाहिँ थाहा भइरहेको हुन्थ्यो होइन।
हजुर
पहिलेको समय र अहिलेको समयको युवाहरूको पनि अब मागहरू त फरक फरक हुन्छ होला नि होइन, कस्तो पाउनुहुन्छ?
हजुर। पहिला पहिला अब जस्तै अब सर्भिस लिन आउने क्लाइन्टहरू चाहिँ नि त्यति एजुकेटिभ हुँदैन होइन। अब म राम्ररी बन्नुपर्छ भन्ने एउटा कन्सेप्ट मात्र हुन्थ्यो भने अहिले चाहिँ एजुकेटिभहरूको कस्तो छ भने म जसरी छु, मेरो स्किन छ त्योभन्दा मेरो बेटर हुनुपर्छ, मेरो हेयरदेखि टाउकोदेखि खुट्टासम्म मेरो राम्रो हुनुपर्छ भन्ने कन्सेप्ट लिएर आउनुहुन्छ। त्यही अनुसार नै हामीले सर्भिसहरू दिनुपर्ने हुन्छ होइन। तर सर्भिसहरू दिँदा दिँदै पनि कति क्वेसनहरू हुन्छ कि किन यो प्रडक्ट होइन, उहाँहरूलाई फेरि बुझाएर पनि त्यो गर्नुपर्ने हुन्थ्यो। तर पहिला पहिला त्यस्तो गर्नु पर्दैन थियो, जे ब्युटिसियनले गर्यो त्यसमा नै उहाँहरू ह्याप्पी भएर जानुहुन्थ्यो। तर अहिले चाहिँ नि अलिकति हामीले काम गर्ने वातावरण सहज नभएर हो कि होइन, अब जस्तै प्रडक्टहरू पनि एकदमै धेरै लापरवाहीको रूपमा भित्रिरहेको छ। जस्तै अब एकदमै सस्तो सस्तो प्रडक्टहरू, स्किनलाई हार्मफुल हुने प्रडक्टहरू आएर पनि हामीलाई काम गर्न गाह्रो भइरहेको छ होइन। त्यसमा चाहिँ नि हामीलाई सहज भन्दा पनि धेरै नै जटिल भइरहेछ कि।
यस्तो अब हजुरले प्रडक्टकै कुरा गर्नुभयो होइन, कतिपयले सोसल मिडियामा हेरेर होइन यो प्रडक्टले चाहिँ यस्तो गर्छ भनेर चाहिँ अब मेरै फेसमा मिल्यो भने मैले सोसियल मिडियामा हालेँ, अरूले पनि यही प्रडक्ट चाहिँ बढी चाहिँ माग गरिरहेको हुन्छ।
हजुर।
हजुरले देख्नुभयो, हजुरले पनि ल मेरो लागि पनि यो चाहिँ बेटर हुन्छ भनेर मागिरहेको हुन्छ होइन।
त्यो त बिल्कुल नै। हजुर।
यस्तो गर्दाखेरि चाहिँ कतिको प्रभाव पर्छ? हामीले चाहिँ अरूको हेरेर लिने हो कि आफ्नो स्किन अनुसारको लिनुपर्ने हो?
यस्तो हुन्छ, हजुरले भनेको एकदम बेस्ट लाग्यो है क्वेसन। अहिलेकोमा कस्तो छ भने एकजनाको स्किनको टाइप अनुसार सबैको स्किनको टाइप सेम हुन्छ भन्ने पनि छैन र टेक्स्चर सेम हुन्छ भन्ने पनि छैन। अब कतिजनाको ड्राईको लागि उहाँले यो प्रडक्ट राम्रो छ है भनेर उहाँले एड बनाइरहेको हुन्छ भने त्यो सबै स्किनलाई, जस्तै अब नर्मल स्किन हुन्छ, कम्बिनेसन स्किन हुन्छ, सेन्सिटिभ। अब कतिजनालाई क्रिम मात्र लगाउँदा पनि एलर्जी हुने स्किन हुन्छ, त्यो भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ स्किन केयर गर्नको लागि। तर त्यो सोसियल मिडियामा जुन क्रिम देखाइरहेको छ मेरो स्किनको टाइप हो कि होइन त्यो चाहिँ चिन्न एकदमै जरुरी छ र लगाउनु पनि त्यही चिनेर लगाउँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ त्यस्तै चलिरहेको छ नि, अरूको फलानाको फेसमा त यस्तो, वाउ मेरो पनि यस्तै हुन्छ भनेर चाहिँ अर्डर गर्ने चाहिँ बढी देखिन्छ होइन?
नै हजुर, त्यो एकदमै गलत हो। त्यो गर्नु भनेको तपाईँको स्किनसँग खेल्नु भनेकै तपाईँको ब्युटीसँग खेल्नु हो होइन। तपाईँको ब्युटी नै गयो भने जतिसुकै महँगो लुगा लगाउनुहोस् तपाईँ त्यति राम्रो हुन्न। बरु फेसलाई राम्रो गर्नुहोस्, स्किनको टाइप चिन्नुहोस् होइन, टेक्स्चर चिन्नुहोस्, आफूले के के लगाउनुपर्छ बरु अनुभवी ब्युटिसियनसँग या डक्टरसँग कन्सल्ट गरेर लगाउँदा बेटर हुन्छ। अनि नर्मल मात्रै सिम्पल लुगा मात्रै लगाउँदा पनि राम्रै देखिन्छ।
एकदम। हामीले हाम्रो स्किन चाहिँ कस्तो छ भनेर चाहिँ कसरी थाहा पाउने अनि हाम्रो स्किन अनुसार चाहिँ कस्तो कस्तो प्रडक्टहरू चाहिँ बढी युज गर्दाखेरि राम्रो हुन्छ?
जस्तै अब हाम्रो स्किनको टाइप त 5वटा स्किन हुन्छ होइन। अब कतिजनाको एकदमै ड्राई हुन्छ अनि अलिकति एज हुँदै गर्दा उहाँहरूको चेन्ज भएर रिङ्कलहरू पनि, ड्राई स्किनमा रिङ्कल पिगमेन्टेसनहरू पनि आउँछ होइन। उहाँहरूले चाहिँ त्यही अनुसार नै प्रडक्टहरू राम्रोसँग रिफर गरेर मर्निङ केयर, डे केयर र इभिनिङ केयर गर्नुभयो भने चाहिँ अलिक बेटर हुन्छ। र आफ्नो स्किनको टाइप अनुसार नै, जस्तै अब ओइलीको पनि त मर्निङ केयर उहाँ एक्नेहरू आइदिन्छ, बिबिराहरू पिम्पल्सहरू आइदिन्छ होइन। त्यस्तो स्किनमा उहाँको स्किनको टाइप हेरेर जस्तै अब मर्निङ केयर गर्ने, अब फेसियल त गर्नुहुन्छ होइन, महिनामा एकचोटि फेसियल गर्न आउनुहुन्छ, तर उहाँले होम केयर नै गर्नु भएन भने त्यो पनि गुड भएन होइन, रिजल्ट आउँदैन। तर ब्युटिसियनसँग कन्सल्ट गरिसकेपछि उहाँले जे भन्नुभयो उहाँले होम केयर पनि राम्रोसँग गर्नुभयो भने अभियसली उहाँको एकदमै स्किन राम्रो हुन्छ।
अहिलेसम्म चाहिँ हजुरले यो लामो समयको अन्तरालमा होइन कतिको केयर गरेको, आफ्नो स्किनलाई चाहिँ केयर गरेको पाउनुहुन्छ?
हजुर, मैले यो लामो 21 वर्षको दौरानमा मैले जति पनि क्लाइन्टहरूलाई गरेको छु होइन, उहाँहरूको रिजल्ट चाहिँ नि भनेको मान्ने क्लाइन्टहरूको चाहिँ राम्रै भएको छ। अब कतिजनाले चाहिँ यो प्रडक्ट महँगो छ मैले लगाउँदिनँ सक्दिनँ भन्ने हुन्छ नि, अफोर्ड गर्न सक्नुहुन्न कतिजनाले। उहाँहरूको चाहिँ नि अलिकति लङ टाइमसम्म हामीले ट्रिटमेन्टहरू गर्दा पनि नजाने त्यस्तो प्रब्लमहरू आउँछ भने कतिजनाले होम केयर गर्ने, मर्निङ केयर पनि गर्नेहरूको चाहिँ एकदमै बेटर रिजल्ट 2 महिनामै रिजल्ट चाहिँ नि आउँछ, पिगमेन्टेसन जान्छ होइन, उहाँहरूको फ्रेकल्सहरू भयो एकदम क्लियर पनि भएको छ।
हजुरले स्टार्ट गर्दाखेरि होइन आफैबाट चाहिँ आफ्नै संस्था खोलेर होइन, जुन जस्मिन ब्युटिसियन ट्रेनिङ सेन्टर खोलेर चाहिँ स्टार्ट गर्नुभयो होइन, सुरुवाती चरणमा के कस्तो चुनौतीहरू आए अनि त्यसपछि हजुरले चाहिँ सिक्न चाहिँ कहाँबाट प्रेरणा मिल्यो?
हजुर हजुर। मेरो प्रेरणाको माध्यम भनेको मेरो हस्बेन्ड हो। उहाँले चाहिँ मलाई कमला श्रेष्ठ म्यामको, हाम्रो नेपालको टप ब्युटिसियन कमला श्रेष्ठ म्याम हुनुहुन्छ, उहाँको स्मारिका ल्याउनु भएको थियो। जब म पहिला स्कुलमा पढाउँथेँ, टिचर कामना स्कुलमा पढाउँथेँ मैले, अनि त्यसपछि उहाँले त्यो स्कुलमा एउटा स्मारिका देखेर उहाँ मलाई ल्याइदिनु भयो। म त्यो स्मारिकाको फ्रन्ट पेजमा पढेँ कि म्यामको त्यो प्रेरणाको कुराहरू होइन, म्यामको त्यो हुन्छ नि अब हरेक कुराहरू महिला भएर चाहिँ यस्तो गर्नुपर्छ होइन, आफूले आफूलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने एउटा त्यो पढेर पनि मैले एकदमै प्रेरणाको रूपमा चाहिँ मेरो गुरु कमला म्यामलाई पनि लिन्छु, हस्बेन्डलाई भयो, अनि त्यसपछि मेरो मम्मी ड्याडी। अनि मेरो स्कुलको दौरानमा मैले उहाँसँग मेरो बच्चा बेबी भयो, 1.5 वर्षको थियो। अनि त्यो बेलामा चाहिँ हस्बेन्डले के भन्नुभयो भने, ल तिमीलाई इन्ट्रेस्ट छ भने जाऊ नि त होइन, यहाँ स्कुलमै गर्नुपर्छ, हामी दुईजना एउटै स्कुलमा थियौँ, एकै ठाउँमा गर्नुपर्छ भन्ने छैन, तिमी ब्युटी सेक्टरमा पनि रोज्न सक्छौ। मेरो फेरि बच्चादेखि नै म्यामको 8 क्लासदेखि मैले हेर्थेँ, प्रोग्राम हेर्थेँ टेलिभिजनमा, मलाई पनि त्यस्तो बन्न पाए हुन्थ्यो, म पनि त्यस्तो गर्न पाए हुन्थ्यो, मेरो क्युरियोसिटी चाहिँ थियो कि त्यो हेर्दा हेर्दै हजुर चलाउनुहुन्थ्यो।
उहाँले ब्युटिसियन प्रोग्राम नै चलाउनुहुन्थ्यो टेलिभिजनमा।
अनि मलाई चाहिँ एकदम त्यहाँबाट चिनेको म्यामलाई। अनि त्यसपछि मलाई त्यहाँ गएर सिक्न मन थियो होइन। अन्त मैले पार्लर मलाई त्यति ऊ थिएन, म्यामकै गएर सिक्ने मेरो चाहिँ त्यो भ्यू थियो। त्यसपछि जब मैले म्यारिड गरेर गएँ, त्यसपछि बच्चा भइसकेपछि उहाँले स्मारिका ल्याइदिनु भयो। उहाँलाई मैले कुरा राख्दा चाहिँ उहाँले ओके ल जाऊ, अनि बेबी सासूले हेरिदिनु भयो र गएर 2 घन्टा मैले कुपन्डोल कमला म्याम कहाँ स्याम हेयरमा गएर मैले म्याम कहाँ 6 महिनाको कोर्स लिएँ। त्यसपछि म टप 10मा पनि परेँ म्याम कहाँ होइन। अनि म्यामको त्यो जुन वातावरण हुन्छ नि, सिकाउने तरिकाहरू भयो, अनुशासनमा एकदम डिसिप्लिनमा बस्नुपर्ने होइन, सिक्दा पनि। अनि 2 घन्टाको टाइममा त्यो पिन ड्रप साइलेन्ट भने जस्तै कि एकदम यत्रो तल जुत्ता फुकालेको हुन्छ, माथि सुनसान कि त्यति डिसिप्लिनमा हामीले सिक्नु पर्थ्यो। अनि निट एन्ड क्लिन, अनि बोली राम्रो बनाउने होइन, अगाडि गएर प्रेजेन्टेसन गर्नुपर्ने। तर त्यो हेरेर चाहिँ नि मलाई एकदमै आँट आउँथ्यो कि म पनि यस्तै गर्छु होइन, सिक्दा सिक्दै पनि म पनि कमला श्रेष्ठको जस्तै खोल्छु।
उहाँले लाखौँ तपाईँ जस्तै धेरै विद्यार्थीहरू चाहिँ ब्युटिसियन क्षेत्रमा चाहिँ उत्पादन गर्नुभएको छ, जसले चाहिँ अहिले नेपालमा धेरै पार्लरहरू खोलेर पनि बस्नु भएको छ।
हजुर। हजुर।
एकजना प्रेरणाको स्रोत चाहिँ कमला म्याम हुनुहुन्छ हजुरको पनि।
हजुर, मेरो लागि चाहिँ एकदमै।
जुन हजुर शिक्षा क्षेत्रमा हुनुहुन्थ्यो होइन, हजुरको श्रीमान हजुर सँगै पढाउनुहुन्थ्यो, सुरुवातमा चाहिँ हजुरलाई अब ब्युटिसियन क्षेत्रमा लाग्दाखेरि चाहिँ होइन म टिचिङ लाइनमै जानुपर्छ भन्ने सोच चाहिँ आएन?
हजुर। हजुर। मलाई सोच त आएको थियो होइन, तर त्यहाँ चाहिँ कस्तो भयो भने मेरो आफ्नै बिजनेस होस् न, तर म स्कुल खोल्ने मेरो त थिएन होइन, एम त थिएन, तर मेरो एउटा सानै किन नहोस्, आफ्नै होस्, म सक्षम आत्मनिर्भर बनौँ न भन्ने मेरो कन्सेप्ट चाहिँ थियो। तर मैले चाहिँ ब्युटी सेक्टरमा पनि मैले एजुकेसनलाई नै रोजेँ कि ट्रेनिङ सेन्टरलाई नै रोजेँ। एज अ हामीले सर्भिस प्लस ट्रेनिङ सेन्टरलाई नै रोजेर मैले अगाडि बढेँ।
जुन हजुरले आत्मनिर्भर भन्नुभयो होइन, विशेष गरी हाम्रो ब्युटिसियन क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ धेरै मात्रामा हुनुहुन्छ, पुरुष पनि हुन त हुनुहुन्छ होइन, अलिक कम मात्रामा हुनुहुन्छ।
हजुर। हजुर।
ब्युटिसियनमा चाहिँ महिलाहरूले चाहिँ यसरी ब्युटिसियन क्षेत्रमा लागिरहँदाखेरि आत्मनिर्भर बन्नको लागि चाहिँ कतिको प्रेरणा मिल्दो रहेछ?
महिलाहरूको लागि त धेरै नै मिल्छ यो सेक्टरमा। मैले जहाँसम्म मैले हेरेको छु, किन मैले टिचिङ लाइनमा पनि मैले गइसकेको छु होइन। त्यहाँ चाहिँ अलिक स्ट्रगल गर्न गाह्रो हुन्छ, बच्चाहरूसँग केही भयो भने पनि प्रब्लम आउँथ्यो। तर यो क्षेत्रमा चाहिँ नि स्ट्रगल गर्न त्यति सजिलो चाहिँ छैन होइन। तैपनि गर्न यदि आफूमा आत्मविश्वास छ भने चाहिँ हामी यसमा अगाडि बढ्न चाहिँ स्योर सक्छौँ, कन्फिडेन्सका साथ नै हामी अगाडि बढ्छौँ। तर त्यसको लागि लगाव चाहिँ चाहिन्छ, म गर्न सक्छु, काम छ तर खुसीले गर्नु पर्यो होइन। मेरो काम छ, म एकदमै टेन्सन लिएर गर्नु भएन होइन, एकदम ह्याप्पीले त्यो कामलाई आत्मसात गर्दै लग्यो भने चाहिँ नि हामीले जुनै काम पनि ब्युटी सेक्टर मात्र नभइकन जुनै काम पनि हामीले लगाव भयो भने चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ,
लगाव बिना चाहिँ मुस्किलै पर्छ।
मुस्किलै पर्छ।
हजुरको त्यो लगाव भएकै कारणले आज 22 वर्षसम्म अगाडि बढिरहनु भएको छ।
हजुर। हजुर।
जुन हजुरले यसरी अब शिक्षा क्षेत्रबाट ब्युटिसियन क्षेत्रमा आउँदा शिक्षामा सेवा दिइरहनु भएको थियो, ब्युटिसियनमा आएर तालिम पनि दिइरहनु भएको छ।
हजुर। हजुर।
सेवा र तालिममा चाहिँ कतिको फरक पाउनु भएको छ?
सेवामा बढी माया पाइन्छ बच्चाहरूको होइन, आफ्नो स्टुडेन्टहरूको बढी माया पाइन्छ र उहाँहरूलाई चाहिँ नि अगाडि पुस गरेर पछिको जेनेरेसन उहाँहरूको राम्रो होस्, भविष्य राम्रो होस् भनेर उहाँहरूलाई हामीले गाइड गर्छौँ भने यसमा चाहिँ नि हाम्रो बच्चा नभइकन हाम्रो यो जस्तै अलिकति पिछडेका महिला दिदीबहिनीहरूलाई होइन, एकल महिला दिदीबहिनीहरूलाई पनि हामीले यसमा बच्चा मात्र नभइकन उहाँहरूलाई केही गर्न सक्छौँ है, हामी एजुकेसनै चाहिँदैन यसको लागि होइन। अब उहाँले सक्नुहुन्छ भने दुईवटा हात चलाएर एउटा माइन्ड युज गरेर हामीले थोरै जस्तै लगानीबाट पनि हामीले केही गर्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ भन्ने एउटा पनि छ। तर जो एजुकेटिभ छ उहाँहरूको लागि पनि यो पेसा चाहिँ एकदमै राम्रो छ, किन एजुकेटिभ माथि माथि जाने भयो, माथि भन्नाले आउट अफ कन्ट्रीमा पनि काम गर्न जान सक्ने भयो र आफूले गर्न सक्नुहुन्छ भने सानो सलुन मात्र नभइकन एकदमै हाई क्वालिटीको सलुन म्यानेज गरेर उहाँहरूले आफूले सिकाएको स्टुडेन्टहरूलाई पनि कामहरू दिने होइन, इन्टर्नहरू गराउने र उहाँहरूलाई एकदमै प्रोफेसनल बनाएर आफ्नै देशमा पनि स्वरोजगार बनाउन पनि सक्नुहुन्छ यो पेसाबाट।
पक्कै पनि जुन हजुरले भन्नुभयो होइन सेवा हो भनेर, हामीले यो काम गरिरहँदाखेरि होइन सेवा त भन्छौँ होइन, हजुरको पार्लर अहिलेको सिचुएसनमा हेर्ने हो भने हरेक घर घरमा चाहिँ ब्युटिसियनहरू हुनुहुन्छ होइन, प्रतिस्पर्धीहरू धेरै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
तपाईँले तालिम दिइरहेका अब व्यक्तिहरूलाई होइन, हजुरका विद्यार्थीहरूलाई चाहिँ अब प्रतिस्पर्धाभन्दा अलिक फरक किसिमको चाहिँ तालिमहरू दिनुभएको छ कि छैन र अहिले चाहिँ कतिको आवश्यकता छ?
अहिले चाहिँ नि हाम्रो तालिमको आवश्यकता सेवा सँगसँगै यो नाफामूलक पनि एउटा सेक्टर भएको भएर सेवा चाहिँ हामीले एकदम राम्रोसँग दिनुपर्ने नै हुन्छ होइन। अब यो नाफामूलक उहाँहरूले चाहिँ नि गर्दै जाँदा, जस्तै अब हामीले उहाँहरूलाई तालिम दिँदै जाँदा उहाँहरूले मैले यति कमाएँ होइन, मैले आज यति गरेँ, मैले यस्तो गरेँ, हेयर मैले जुरो बनाएँ। अब गर्दै जाँदा पनि तालिमको पिरियडमा पनि उहाँहरूले पैसा कमाउन थाल्नुभयो, खुसी लाग्छ एउटा टिचर भएर होइन। जसरी उहाँहरूले पैसा कमाउँदै जानुभयो त्यति नै उहाँहरू अझ पनि म सिक्ने कौतूहलता उहाँहरूमा चाहिँ बढेको म देख्छु होइन। अब म म्याम मेरो यति सक्यो, म अब एउटा सलुन खोल्न सक्ने भएँ, तर उहाँहरूलाई चाहिँ म के निवेदन गर्छु भने गर्ने बित्तिकै इन्टर्न गर्नुहोस्, एक वर्ष जति कुनै ठाउँमा या आफूले सक्नुहुन्छ चिनेको ठाउँमा छ भने इन्टर्न गर्नुहोस्, हात बचाउनुहोस्। एकैचोटि तालिम लिने बित्तिकै सक्षम हुइँदैन। त्यसमा तालिम चाहिँ नि हामीले दिन्छौँ, त्यसमा कसरी क्लाइन्टसँग डिलिङ गर्नुपर्छ, कसरी क्लाइन्टसँग सर्भिस दिनुपर्छ, त्यो कुराहरू चाहिँ नलेज उहाँहरूले नपाउने भएको भएर होपलेस पनि हुन्छन् कि कतिजना। अब सलुनमा पठाइदिए इन्टर्नको लागि, अनि त्यो डिलिङ गर्न काम त गर्न आयो, बोल्न आएन, त्यहाँ त मेन त I contact गरेर बोल्ने हो नि त। जब कि आई कन्ट्याक्टै नगरिकन उहाँहरूले बोल्दा कतिजना क्लाइन्टहरूले ट्रस्ट पनि नगर्ने कि तिमीले गर्न सक्दैन भयो म्याम नै बोलाउ हुन्छ नि, कुनै सलुनहरूमा पठाउँदैन, त्यस्तो भएको भएर उहाँहरू होपलेस कि काम मात्र नभइकन पनि उहाँहरूलाई चाहिँ एकदमै इन्टरनल कुराहरू भयो, जस्तै अब कसरी सर्भिस दिनुपर्छ, सर्भिस दिइसकेपछि क्लाइन्टलाई कसरी डिलिङ गर्नु पर्यो, अगाडिको डिलिङ र पछाडिको डिलिङ होल नै उहाँहरूलाई सिकाउनु पर्ने होइन स्टुडेन्टहरूलाई। त्यो चाहिँ हामीले एकदम हाई क्वालिटीमा, जस्तै अब उनीहरूलाई प्रेजेन्टेसन बेला बेलामा एउटा टपिक सक्यो, जस्तै मेकअप एउटा सक्यो, प्रेजेन्टेसन कसरी गर्ने त, ल फर्स्ट दुईजनालाई दायाँ बायाँ राख्यो हामीले, स्टुडेन्ट स्टुडेन्ट नै, अब प्रेजेन्टेसन गर नि त, उहाँ क्लाइन्ट तपाईँ डिलिङ गर्नुहोस् ल, उहाँ सिम्पल मेकअप गर्न आउँदै हुनुहुन्छ, तपाईँले कसरी डिलिङ गर्नुहुन्छ उहाँलाई, किन डिलिङ राम्रो भयो भने तपाईँको काम राम्रो हुने हो, तर काम पनि राम्रै हुनुपर्छ भन्ने हिसाबले यसरी पनि टर्नमा लगिराखेको छौँ।
पक्कै पनि हामी यो कुराकानीलाई चाहिँ निरन्तरता दिने नै छौँ।
हजुर
अहिलेको लागि कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको, नारी टेलिभिजन हेर्दै गर्नुहोला। हजुरले भन्नुभयो ब्युटिसियनमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ क्लाइन्टहरूसँग चाहिँ डिलिङ गर्ने होइन, अब सिकिरहेका छन् तर आई कन्ट्याक्टबाट पनि धेरै मान्छेहरूलाई चाहिँ हामीले प्रभावित गर्न सक्छौँ होइन, तर त्यो चाहिँ जानिएको हुँदैन भन्नुभयो।
हजुर हजुर
हामीले चाहिँ कसरी अब त्यसमा अलिकति आफ्नो कन्फिडेन्स लेभल पनि हुन्छ होला होइन, आफ्नो कन्फिडेन्स डेभलप चाहिँ कसरी गर्न सकिन्छ?
हजुर। यस्तो हुन्छ, डे बाई डे उहाँहरूले प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। जस्तै एउटा कोर्स सिकेर जानुभयो, कोर्स सबै होल सिकिसकेपछि 2 घन्टाको क्लास हुन्छ, 2 घन्टा लिएर जानुभयो, भोलि फेरि एउटा भयो, प्र्याक्टिकल नै छैन घरमा, किन उहाँहरूको घरमा पनि बोल्नु पर्यो आफ्नो फ्यामिली मेम्बरलाई पनि। जस्तै अब थ्रेडिङ सिक्नुभयो, घरमा गएर थ्रेडिङको धागै नचलाउने होइन, त्यो भयो भने पनि गाह्रो हुन्छ। अब उहाँले कन्भिन्स गर्ने पावर भनेको उहाँभित्र हुन्छ, निकाल्नु पर्यो होइन, नहुने हुन्छ, सबैसँग हुन्छ, एउटा एउटा गुण हुन्छ। अब कोही स्लो होला, कोही फास्ट होला होइन, तर घरमा पनि गएर या आफ्नो वरिपरि को छ छिमेकीहरूमा पनि गएर उहाँहरूले चाहिँ म यस्तो यस्तो गर्न सक्छु है भन्ने आफूभित्रबाट प्रस्तुत गर्नु पर्यो। काम मात्र सिकेर पनि हुँदैन। मसँग काम आयो, मलाई काम आउँछ, मलाई यहीँ नै आउँछ भन्ने हुँदैन कन्सेप्ट। उहाँले भिज्नु पर्यो सबै ठाउँमा, नचिने पनि बोल्नु पर्यो, मलाई यस्तो काम गर्न आउँछ, म थ्रेडिङ गरिदिन्छु। पैसा नै सब थोक होइन, पहिला राम्रोसँग उहाँले कामलाई सो गर्नुभयो, हजुर राम्रोसँग काम सो गर्नुभयो भने उहाँको कामलाई हेरेर फेरि पछि पछि पनि उहाँलाई काम पनि आउँछ, मनी पनि अटोमेटिकली नै आउँछ।
सेवा दिनुभयो भने होइन। पक्कै पनि हामीले ब्युटिसियनलाई हेर्दा होइन, यसको महत्त्व चाहिँ के कस्तो छ अहिले पछिल्लो समय हेर्नुपर्दा?
हजुर, पहिलाको महत्त्वभन्दा अहिलेको महत्त्व चाहिँ एकदमै डिमान्ड छ ब्युटिसियनको, किनभने जुन ठाउँमा जाँदा पनि हामीलाई राम्री भएर जानुपर्ने, चिटिक्क भएर जानुपर्ने होइन, हात दुईवटा पनि राम्रो हुनु पर्यो, फेस पनि राम्रो हुनु पर्यो होइन। त्यसमा चाहिँ नि आफू कुन ठाउँमा जाँदै हुनुहुन्छ, कुन ठाउँमा पर्फर्म गर्दै हुनुहुन्छ, अब जस्तै ब्याङ्कमा जाँदै हुनुहुन्छ, काम गर्न जाँदै हुनुहुन्छ, त्यही अनुसार नै तपाईँले ड्रेसअप र मेकअप हुनु पर्यो होइन। अब जस्तै कुनै तपाईँ अब पार्टी भोज जाँदै हुनुहुन्छ भने त्यही अनुसार नै तपाईँको मेकअप हुनु पर्यो होइन। अचेलको बच्चादेखि वृद्धासम्मै यसमा चाहिँ एकदम होल सौन्दर्यको महत्त्व भएको छ र त्यही अनुसार नै अहिले पहिला सलुनभन्दा पनि अहिले चाहिँ जो पनि वृद्धहरू पनि हामीलाई राम्रो बन्नुपर्छ है पार्टीमा भनेर आउनुहुन्छ होइन। पहिला पहिला वृद्धहरूभन्दा पनि अलिक टिनेजहरूको बढी हुन्थ्यो भने अहिले हाम्रो वृद्ध 40 एबोभ एज चाहिँ बढी पार्लरतिर भिजिट गर्न आएको, सर्भिस लिन आएको चाहिँ हामीले पाएका छौँ।
जुन अब हामीले हेरिरहँदाखेरि होइन, अहिलेको अवस्थामा चाहिँ होइन, हजुरको तालिम दिन आइरहनु भएको, लिन आइरहनु भएको व्यक्तिहरूले चाहिँ हजुरबाट चाहिँ के कस्तो अपेक्षा राखेर चाहिँ आउनुभएको हुन्छ?
हजुर हजुर। उहाँहरू चाहिँ स्पेसली साँच्चै भन्नुपर्दा कोही डिग्री पढेकाहरू पनि आउँछन्। मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ, सिकेर आऊ भनेर पनि आउनुहुन्छ।
अनि उहाँहरूले चाहिँ अब मेरो जुन सोसियल मिडियाहरू हेरेर पनि तपाईँ जस्तै बन्छु भनेर पनि आउनुहुन्छ। अनि उहाँहरूको लागि चाहिँ म के भन्छु भन्दा बन्न सजिलो छैन, ब्युटी सेक्टर पनि त्यति सजिलोको विषय होइन। अलिकति मिस्टेक भयो भने फेस ड्यामेज हुन्छ, केमिकल वर्क बढी भयो भने होइन, हेयरमा अलिकति बढी भयो, जानेन, जाँदा जाँदै पनि कहिलेकाहीँ मिस्टेक भयो भने त्यो पनि हेयर फल पनि धेरै हुन्छ र हेयर नै ड्यामेज पनि हुनसक्छ। अनि उहाँहरूको लागि चाहिँ म के भन्छु भन्दा राम्रोसँग तपाईँले मनैदेखि हस्बेन्डले भनेको भन्दा पनि होइन, मम्मी ड्याडीले भनेको भन्दा पनि मनै भित्रबाट म गर्न सक्छु, म गर्न चाहन्छु र म यसलाई निरन्तरतासम्म अगाडि बढाउन चाहन्छु भन्ने एउटा कन्सेप्ट लिएर आयो भने, भित्रको इच्छा शक्ति लिएर आयो भने चाहिँ उहाँहरूले जुन ठाउँसम्म जान चाहनुहुन्छ, जस्तो उहाँले गर्न चाहनुहुन्छ बिजनेसलाई, यो सेक्टरलाई अगाडि बढाउन चाहनुहुन्छ, त्यो चाहिँ अभियसली सक्सेस भएको पनि छ र मबाट पनि त्यही अपेक्षा गरेर आउनुहुन्छ, राम्रोसँग सिकाउनुहुन्छ होइन। अब उहाँले गरेको जस्तो म पनि गर्छु नि भन्ने कन्सेप्ट लिएर आउनुहुन्छ भने उहाँहरूको लागि चाहिँ म एकदम दिल खोलेर नै सिकाइदिन्छु र अगाडि बढाइदिन्छु पनि।
अब हामीले हेर्ने हो भने पहिला पहिला होइन, अहिले त यो ब्युटिसियन हरेक घर घरमा पनि छ होइन, हजुरले भन्नुभयो डिग्री गरेका पनि आउनुहुन्छ भनेर।
हजुर।
पहिले पहिले चाहिँ हाम्रो यो ब्युटिसियन क्षेत्रलाई चाहिँ हेर्दाखेरि चाहिँ अलिकति अनपढ नपढेको व्यक्तिहरूले चाहिँ सिक्ने हो भनेर पनि कतिले भनिरहेका हुन्थे नि, हजुरले यसलाई कसरी लिनुहुन्छ?
हजुर। हजुर। यस्तो हुन्छ, पहिला पहिला के भनिन्थ्यो भने एसएलसीमा अलिकति नम्बर कम आयो होइन, अलिकति फेल हुने बित्तिकै अब ब्युटिसियन बने पनि हुन्छ भन्ने कन्सेप्ट पहिला पहिला थियो, नपढ्नेले मात्रै गर्छ भन्ने कन्सेप्ट थियो भने अहिले आएर चाहिँ नि म एजुकेसन लिएर म यो सेक्टरमा गएँ भने मलाई स्वदेशमा पनि धेरै काम पाइन्छ, विदेशी जानुपर्छ जरुरी चाहिँ छैन। तर त्यसको लागि चाहिँ एकदम कडा मेहनत र एजुकेसनको पनि जरुरत पर्छ। अहिले हालै हाम्रो कमला श्रेष्ठ, हाम्रो सौन्दर्यकला व्यवसाय सङ्घ केन्द्रीय अध्यक्ष, उहाँको पहलमा 12-13 वर्षका बाद हाम्रो पाठ्यक्रममा पनि समावेश भएको छ होइन। त्यो पाठ्यक्रममा समावेश हुँदा उहाँको नेतृत्वमा सक्सेस पनि भयो र अहिले हाम्रो यो स्कुलमा दिल्ली बजार पद्मकन्या स्कुलमा 9-10 मा पनि पाठ्यक्रमको रूपमै सुरु भएको छ। तर दरबार स्कुलमा चाहिँ बालेनले गर्दा हाम्रो यो महानगरपालिकाको बुक फ्री भनेर वान डेजको, हजुर, book free Friday भनेर वान डेज फ्राइडे राखेको छ।
Book free day Friday,
त्यसमा मैले पनि त्यहाँ पढाउन गइरहेको छु र हाम्रो साथीहरू पाठ्यक्रमको लागि सुमा चित्रकार उहाँले चाहिँ हाम्रो दिल्ली बजार स्कुलमा पाठ्यक्रमकै रूपमा उहाँले पढाइराख्नु भएको छ 9 र 10 को लागि।
यो पाठ्यक्रमको रूपमा ल्याउनको लागि पनि निकै सङ्घर्ष गर्नु पर्यो लामो समयसम्म।
धेरै सङ्घर्ष गर्नुभयो म्यामले, एकदमै धेरै सङ्घर्ष। सायद उहाँको ठाउँमा कोही भएको भए यो सक्सेस हुँदैन थियो जस्तो लाग्छ मलाई, किन उहाँको प्रेरणा, उहाँको सहनशक्ति होइन, उहाँको लिडरसिप मलाई एकदम बेस्ट लाग्छ र सम्पूर्ण ब्युटिसियनलाई चाहिँ गर्व चाहिँ गर्नुपर्छ कि उहाँको यो कदमलाई म चाहिँ उहाँलाई सल्युट गर्छु।
आफ्नो लिडरसिपको क्षमता बढाउनको लागि के गर्नुपर्ने रहेछ?
हजुर। आफ्नो लिडरसिपको क्षमता बढाउनको लागि चाहिँ म चाहिँ नि अलिकति मभन्दा हाई ब्युटिसियनको चाहिँ नि प्रेरणा लिन चाहन्छु कि उहाँहरूले कसरी गरिराख्नु भएको छ। त्यस्तो एजमा पनि कमला म्यामले, हाम्रो आदरणीय गुरु कमला म्यामले त्यस्तो एजमा पनि, त्यो एजमा सुतेर बस्ने एज थियो होइन, अरू रिल्याक्सको एज थियो, उहाँले यति खटेर गरिराख्नु भएको छ कि होइन, एउटा सबै होल सौन्दर्य कलालाई समेटेर 75 जिल्लामा जाने, उहाँले तालिमहरू दिने, त्यहाँ सबैलाई समेट्ने होइन, उहाँको त्यो लिडरसिप अनि त्यो हेरेर पनि म पनि गर्न सक्छु होइन। उहाँले आँट दिनुहुन्छ कि कहिलेकाहीँ अब पार्लरमा काम गर्न एज भयो, अब त नगरौँ कि क्या हो, ब्याक पेन भयो भन्ने जस्तो फिल हुन्छ, तर उहाँको जोस जाँगर देखेर गर्नुपर्छ है भन्ने फेरि पनि आउँछ कि भित्रैबाट।
एक लिडरमा चाहिँ त्यो गुण चाहिँ हुनुपर्छ।
त्यो गुण चाहिँ हुनुपर्ने रहेछ, एउटा सहनशक्ति। उहाँ चाहिँ मैले एकदम देखेको सहनशक्ति र प्रेरणा उहाँको है, अनि सबैलाई गर्नुपर्छ है भन्ने कचकचाउने उहाँको त्यो लिडरसिप चाहिँ नि हुनुपर्छ। र त्यो लिडरसिप हामीमा चाहिँ अलिकति कमजोरी छ कि हामीलाई के भन्यो भने झट्ट रिस उठ्छ नि त होइन, उहाँको चाहिँ एकदम सहनशक्ति चाहिँ मैले देखेको छु,
सहने शक्ति भयो भने पनि पक्कै पनि अगाडि बढ्नको लागि चाहिँ त्यो पनि मार्ग बन्न सक्छ।
प्रेरणा। हजुर, एकदमै प्रेरणा दिन्छ त्यसको पनि।
जुन हजुरले भन्नुभयो दरबार हाई स्कुलमा बुक फ्री डे फ्राइडे चाहिँ हजुरहरूले चाहिँ ट्रेनिङ दिइरहनु भएको छ, विद्यार्थीहरूको रुचि कस्तो छ र त्यहाँबाट चाहिँ के कस्तो उहाँहरूको चाहिँ प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर हजुर।
कति समय भयो हजुरले त्यहाँ ट्रेनिङ दिइरहनु भएको?
मैले लास्ट इयर 2024मा मैले गरेको थिएँ 10 क्लासलाई। अनि त्यो बेलामा विद्यार्थीहरू कति 32 जना थिए, जम्मा कति 26 जनालाई हामीले क्लास लिनुपर्ने थियो। त्यसमा चाहिँ नि आउट गरेको छ बच्चाहरू। त्यो बेलामा बच्चाहरू यति हुन्छ नि ब्युटीलाई नै उनीहरूले रोजे कि। त्यहाँ अरू सेक्टर पनि थियो बुक फ्री फ्राइडेमा, तर ब्युटिसियनमा चाहिँ बढी भयो। उनीहरूलाई इन्ट्रेस्ट चाहिँ ब्युटी सेक्टरमै भयो सबैलाई। यो भनेको एउटा हेल्थसँग रिलेटिभ पनि भयो होइन, आफ्नो फेसलाई हाइजेनिक बनाउने, आफ्नो हेयरलाई हाइजेनिक बनाउने, हेयरसँग पनि एउटा हेल्थसँग पनि रिलेटिभ भएको भएर बच्चाहरू चाहिँ नि पार्लरमा गयो भने यति पैसा लाग्छ, मैले सिकेँ भने चाहिँ नि अब एउटा एज अ फ्यामिलीको लागि पनि भयो र फ्रेन्ड्सहरूको लागि पनि भयो र कुनै ओकेजनमा मैले गरिदिएँ साथीहरूलाई पनि पैसा पनि आउने भयो भन्ने एउटा कन्सेप्टले गर्दा पनि 10 क्लासमा बढी नै थियो। अनि अहिले यो सेसनमा चाहिँ अहिलेको यो 9 क्लासमा चाहिँ मैले अहिले गरिराखेको छु। अनि त्यसमा चाहिँ अहिले पनि बच्चाहरू कति 34 जना कि 32 जना छ अहिले पनि बच्चाहरू है, सबै ब्युटी सेक्टरमै। अरू सेक्टरमा चाहिँ नि मेरोमा क्लासमा चाहिँ नि यहाँ भएन बच्चाहरू, स्टुडेन्ट भएन भनिराख्नु भएको छ है। जस्तै अब त्यसमा पनि इलेक्ट्रिक अनि त्यहाँ बारिस्टा के के प्रोग्रामहरू छ उहाँको, त्यसमा चाहिँ नि स्टुडेन्ट नै छैन, सबै ब्युटी सेक्टरमा कि। अब निकाल्न पनि प्रेरणा हजुर एकदमै धेरै ब्युटी सेक्टरमै छ।
अहिले भनेपछि माग चाहिँ बढी ब्युटी क्षेत्रमा नै छ।
अनि बच्चाहरूलाई चाहिँ के एउटा कन्सेप्ट छ भने हामीले पढि पनि राखेका छौँ, अनि त्यो ब्युटी सेक्टरको क्लास हुने बित्तिकै सबै चुपचाप साइलेन्ट एकदमै होइन, उनीहरूलाई एकदम क्युरियोसिटी छ नि त भित्रैबाट। अब म्याम अनि क्वेसन पनि गर्नुहुन्छ, एउटा सिकेर राखेको छु म्याम मेरो स्किन छ, म कसरी यसलाई ट्रिटमेन्ट गर्ने, म कसरी राम्री हुन्छु म्याम, हुन्छ नि उनीहरूको त्यो भित्रैबाट मेरो एकदमै दिनदिनै कपाल बाँध्नुपर्छ, तर मेरो हेयरफल र ड्यान्ड्रफ धेरै छ, म के गर्ने म्याम, किन बच्चाहरूको सबैको त्यही प्रब्लम छ स्कुलमा, दिनदिनै कपाल बाँध्नुपर्ने, ड्यान्ड्रफ होइन, हेयरफल, अनि त्यसमा पनि एकदमै फिजी टाइपको हेयर, अनि स्किन पनि पुरै ड्यामेज, केही नलगाउने बच्चाहरू, के लगाउनु पर्छ थाहा छैन पहिला सुरु, अनि त्यो स्किन केयर भयो होइन। त्यो कोर्स जुन ब्युटी कोर्स राखेको भएर एकदमै स्कुलको लागि पनि धेरै सपोर्ट छ, कसरी कपाल बाँध्ने थाहा छैन बच्चाहरूलाई होइन, धेरै नै सपोर्ट भएको छ, सिक्नु पनि पाउनुभयो।
विद्यार्थीहरूले धेरै कुराहरू चाहिँ सिक्न पनि पाए होइन, आत्मनिर्भर पनि हुन सके। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ।
हजुर।
आगामी योजना के छ हजुरको?
मेरो आगामी योजना भनेको जस्तै देश विदेशमा म गएर सिकेर त आएँ होइन, कति 4 वर्ष अगाडि हाम्रो B2B meeting उद्योग वाणिज्य महासङ्घबाट कमला श्रेष्ठको नेतृत्वमा सौन्दर्यकला व्यवसाय सङ्घ म काठमाडौँ जिल्ला सचिवको रूपमा चाहिँ म उता गएको थिएँ मिटिङमा। त्यहाँ मिटिङमा म्यामसँग जाँदा धेरै कुराहरू नलेज पाएँ होइन। त्यहाँको प्रडक्टहरू, कोरियाको प्रडक्टहरू, यहाँ नेपालमा इन्डियाको प्रडक्टहरू आउँछ होइन, नराम्रो भन्न त खोजेको होइन, तर कति प्रडक्टहरू एकदमै कमर्सियल भन्नाले प्रडक्टहरू नै नराम्रो कि, जस्तै हार्मफुल प्रडक्टहरू पनि छ। त्यहाँ गएको बेलामा एउटा फिजिकल क्रिम के स्मेल नआउने, अनि त्यो भिजिट पनि गर्न पाएँ कम्पनीहरू, अनि कम्पनीहरूसँग डिलिङ पनि गर्न पाएँ मिटिङमा। र अनि नाइटमा चाहिँ मैले एउटा के ब्युटीमा गएर मैले ट्रेनिङ पनि लिन पाएँ नाइटमा। डेमा त मिटिङ हुन्थ्यो म्यामसँगै, अनि त्यसपछि अनि त्यहाँ गएको बेलामा चाहिँ म्यामको थ्रुबाट धेरै कुराहरू मैले सिक्ने मौका पनि पाएँ होइन। यो अहिले म जुन ठाउँमा छु म्यामको प्रेरणा अनि उहाँसँगको धेरै कुराहरू नलेज, उहाँसँग जाँदाको नलेज, अनि लास्ट टाइम जापान जाँदा पनि उहाँसँगै गएको थिएँ मैले, कमला म्याम। उहाँसँग जाँदा पनि उहाँको बोल्ने तरिका होइन, उहाँको त्यो वर्डहरू हुन्छ नि, गर्नुपर्छ है, हामीले सिक्नु अगाडि बढ्नुपर्छ, नयाँ नयाँ कुराहरू टेक्निक सिकेर अगाडि बढ्नुपर्छ है भन्ने कुरा उहाँ नयाँ नयाँ ठाउँमा जानुहुन्छ, नयाँ नयाँ सिकेर आउनुहुन्छ र त्यो ठाउँमा पनि हामीलाई सँगसँगै लगेर हामीले पनि नयाँ नयाँ कुराहरू थाहा पाएका छौँ उहाँसँग हिँडेर। र मेरो पार्लरलाई पनि धेरै सपोर्ट भएको छ, धेरै कुराहरू नयाँ नयाँ मैले ल्याउन पाएँ, नयाँ टेक्नोलोजी मैले ल्याउन पाएँ पार्लरमा। मेरो कोरियन एउटा छुट्टै मैले ब्रान्ड मैले ल्याएको छु होइन, फेसियलको लागि कोरियन मात्रै र कोरियन मेसिनहरू नै चलाएर मैले हाई क्वालिटीको मैले सर्भिस पनि दिन पाएको छु।
पक्कै पनि जुन समय हाम्रो लागि छुट्याएर स्टुडियोसम्म आउनुभयो त्यसको लागि धन्यवाद दिँदै हजुरको कार्य अझै अगाडि बढोस् होइन।
हजुर हजुर हजुर
युवाहरूलाई आत्मनिर्भर बनाउनको लागि विशेष गरी महिला दिदीबहिनीहरूलाई चाहिँ हजुरले ट्रेनिङ दिएर होइन सक्षम बनाएर आत्मनिर्भर बन्नको लागि चाहिँ एउटा प्रेरणा पनि बन्नुभएको छ।
हजुर।
अझै हजुरको कार्य चाहिँ अगाडि बढोस् भन्दै हजुरबाट बिदा लिन चाहन्छु।
यहाँलाई सरिताज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद र मलाई यहाँसम्म आज नारी एचडीसम्म पुर्याउनु हुने हाम्रो नारिस भान्जालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मेरा साथीहरू, मलाई जुन नारी एचडी टेलिभिजनमा हेरिराख्नु भएको छ, सम्पूर्ण मेरो साथीहरू, सौन्दर्यकला व्यवसाय सङ्घका साथीहरू र मेरो आदरणीय गुरु कमला श्रेष्ठ, मेरो हस्बेन्ड र सम्पूर्ण मलाई चिन्नुहुने शुभचिन्तकहरूलाई सबैजनालाई र विशेष गरेर हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।